देशको निम्ति सेवा पुर्याएर फर्केका भूतपूर्व सैनिकहरूले खेलकुदको माध्यमले समाजलाई मार्गदर्शन दिने प्रमुख उद्देश्यको साथमा आजदेखि बिजनबारी खेल मैदानमा भेटरन कप फुटबल प्रतियोगिता सुरुवात गरियो। भूतपूर्व सैनिक फुटबल एसोसिएसनको मुख्य आयोजनामा स्थानीय बिजनबारी खेल मैदानमा आयोजित कार्यक्रममा भूतपूर्व सैनिक सुबेदार मेजर दिलीप कुमार सुब्बा प्रमुख अतिथिको रूपमा उपस्थित थिए। उनी बाहेक भूतपूर्व सैनिक संगठनका प्रतिनिधिहरूसँगै सर्वसाधारणको विशेष उपस्थिति रहेको थियो। सुबेदार कमल सुब्बाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा विभिन्न सांस्कृतिक कार्यक्रम समेतको आयोजना गरिएको थियो। आगामी 13 अप्रेलसम्म चल्ने प्रतियोगितामा 32 वटा दलहरूले भाग लिनेछन्।
यो चाहिँ हाम्रो बिजनबारी फुटबल एक्स आर्मी बिजनबारी फुटबल एसोसिएसनले चाहिँ हामीले फुटबल चाहिँ खेलाउने हामीले निर्णय गरेका छौँ। र हाम्रो सबै एक्स आर्मी सबै प्लेयरहरूले अब सबै हामी खेलिरहेछौँ अरू जग्गा पनि। र अन्त हामीले चाहिँ यो एउटा चाहिँ टुर्नामेन्ट गरेको छौँ ताकि आउने नानीहरूलाई फ्युचरहरूलाई चाहिँ भविष्यमा पनि उनीहरूले अझै खेल्ने कोसिस गरोस्। अहिलेको नानीहरू अब धेरै मोबाइलमा मात्रै ध्यान दिन्छ, त्यसर्थ अन्त हामीले यसो टुर्नामेन्ट गराएर उनीहरूलाई पनि एउटा खेलको भावनाहरू रुचि बढाउनको लागि हामीले यो गेम खेलाइरहेको छौँ।
यो म्याचमा नि है कतिवटा दलहरूले अंशग्रहण गरिरहेको छ?
यसमा चाहिँ टोटल तपाईँको 37वटा दलले चाहिँ हिस्सा लिएको छ।
हजुर,
जस्तै तपाईँको भनौँ यसमा सिक्किम, नेपाल, दार्जिलिङबाट पनि अन्य ठाउँबाट पनि उनीहरूले चाहिँ हिस्सा लिएको छ।
यो है भूतपूर्व सैनिकहरूले यस्तो कार्यक्रम गरेको अथवा यो टुर्नामेन्ट गरेको सायदै यो सर्वप्रथम नै होला है बिजनबारी क्षेत्रमा। यो के सोच लिएर चाहिँ तपाईँहरूले यो गर्नुभयो?
यो चाहिँ हामीले एउटा भनौँ भने अब जस्तो अहिलेको जो पिँढीहरू नानीहरू छ उनीहरू अब मोबाइलमा ज्यादातर मोबाइलमा उनीहरू व्यस्त हुन्छ होइन, र अलिकति हामी चाहिँ यो चाहिँ उनीहरूलाई अलिकति सिक होस् भनेर चाहिँ अब यो हाम्रो जो भेटरन 40 प्लसको दाजु अङ्कलहरूले कस्तो खेल्छ भनेर चाहिँ उनीहरूले त्यो हेरेर चाहिँ तिनीहरूले सिक पाओस् भनेर चाहिँ यो हामीले भेटरन टुर्नामेन्ट चाहिँ अर्गनाइज गरेको। प्रायः जस्तो हाम्रो जति बिजनबारी एक्स आर्मीका सदस्यहरू हुनुहुन्छ र उनीहरूकोबाट चाहिँ हामीले यसो अलिक सहयोग पायौँ। प्लस हाम्रो जो बिजनबारी फुटबल एसोसिएसन एक्स आर्मी फुटबल एसोसिएसनका साथीहरू छन् उनीहरूले पनि अलिक सहयोग गरेको, त्यसबाट चाहिँ हामीले चाहिँ यो टुर्नामेन्ट चाहिँ सुरु गरेको।
अन्तमा सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
हामी दर्शकहरूलाई चाहिँ यो भन्न चाहन्छौँ कि आज 22 तारिकदेखि लिएर गेम स्टार्ट गरेको छौँ र 13 तारिकसम्म रेगुलर छ र तपाईँहरूले यस खेललाई अझै तपाईँले मनोबल बढाइदिनुहुन्छ भने तपाईँहरू डेली हेर्नु आइदिनुहोस् भन्ने म अनुरोध गर्दछु।
हवस् त, हामीले समय दिनुभयो, धन्यवाद।
Thank you.